सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको क्वान्टिटेटिभ एबिलिटीमा अर्को एउटा टपिक छ, त्यो के हो त? इनइक्वालिटिज है। अब इनइक्वालिटिजमा जेनरली हामीले डिल गर्ने भनेको ग्रेटर देन, लेस देन, यावत यावत कुराहरू, एब्सोल्युट भ्यालुहरू योसँग डिल गरिन्छ, जुन हामीले 8, 9, 10 मा पनि पढ्दै नै आएको छौँ। अब 11, 12 मा जसले म्याथमेटिक्स लिनु पनि भएको छ उहाँहरूलाई पनि यो सम्बन्धी आइडिया होला नै है। अब डिरेक्टली हामी चाहिँ यसमा क्वेसनतर्फ नै जान्छौँ है त, किनभने क्वेसन ट्रिकी हुन्छ र गर्न फेरि त्यस्तो गाह्रो चाहिँ हुँदैन। जस्तै first question, if x by y is greater than 1, which of the following must be less than 1 भनेर भनिरहेको छ। यदि x by y को भ्यालु चाहिँ ग्रेटर देन 1 हुन्छ भने कुन चाहिँ लेस देन 1 हुन्छ? यहाँनिर मैले अब यहाँ हेर्नुहोस् है, x by y greater than 1 छ, okay, x by y greater than 1 छ, ग्रेटर देन 1 छ भनेको x को भ्यालु ग्रेटर देन y छ। अब मैले यहाँ x ले डिभाइड गर्दै यहाँ x ले डिभाइड गर्दै भने डिरेक्टली यहाँ के आइरहेछ, y by x चाहिँ लेस देन 1 भनेर आइरहेछ डिरेक्टली। यो एउटा एन्सर मिल्ने भयो, सबैभन्दा strong contender. Sir 3y by x पनि त मिल्ला नि त, ओके मानौ x को भ्यालुलाई 2 मानौँ, y को भ्यालुलाई 1 मानौँ। 2 बाई 1 भनेको कति हुन्छ? ग्रेटर देन 1 अभियसली हुन्छ। तर अब 3y भनेको 3 into 1 divide by 2, यो भनेको त 1.5 हुन्छ, यो पनि ग्रेटर देन 1 हुन्छ। भनेपछि यो त जहिले नहुन सक्ने रहेछ। त्यसै गरी x by 3y, x by 3y हुन सक्छ त? x by 3y लाई पनि चेक गर्दा मानौ x को भ्यालु 10 मानिदिउँ, y को भ्यालु 1 मानिदिउँ। यो मान्दाखेरि के हुन्छ, x by y त 10 हुन्छ, तर x by 3y भनेको 10 by 3 into 1 भनेको 10 by 3 हुन्छ। यो भनेको पनि ग्रेटर देन 1 नै हुन जान्छ। र रुट अन्डर y by x पनि जहिले सानो हुन्छ भन्ने छैन। जस्तै y by x को भ्यालु तपाईहरुको कुनै एउटा सर्टेन भ्यालु आइदियो रे, y by x को भ्यालु मानौ, कुनै एउटा भ्यालु मानेर तपाईले ट्राई गर्नुभयो भने देख्नुहुन्छ, सिम्पल भ्यालु, सानो भ्यालु मानेर ट्राई गर्ने, त्यहाँनिर तपाईले थाहा पाउनुहुन्छ कि ए यो पनि चाहिँ नहुन सक्ने रहेछ भन्ने कुरा त्यहाँनिर देखिहाल्छ। जस्तै 0.5 यस्तो टाइपको भ्यालुजहरू आयो भने नहुन सक्छ। यो पनि तर कस्तो हुन्छ भने एउटा स्ट्रङ कन्टेन्डर चाहिँ हुन सक्छ। यदि सी नम्बर छैन भने तपाईले डी नम्बरमा टिक हान्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। यक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 छ र लेस देन 1 छ भने यहाँबाट कुन चाहिँ सबैभन्दा ठुलो हुन्छ भनेर भनिरहेको छ। सबैभन्दा ठुलो कुन हुन्छ? यस्तो क्वेसनमा तपाईहरुले एउटा सर्टेन भ्यालु मानेर काम गर्नुभयो भने अत्यन्तै सजिलो हुन्छ। जस्तै अब हेर्नुहोस् है, यहाँ त अन्डर रुट भ्यालु छ, क्यालकुलेटर लान पाइँदैन। मानौ मैले यक्सको भ्यालु कति मान्दिएँ त 4/100 मानिदिएँ। यक्सको भ्यालु 4/100 मानिदिएँ भने यो हेर्नुहोस् त, रुट अन्डर यक्स भनेको कति हुन जान्छ? रुट अन्डर 4/100 भनेको कति हुन जान्छ? 2/10 भनेको 0.2 हुन्छ। ओके, भनेपछि 1 बाई रुट अन्डर यक्स भनेको कति हुने रहेछ? 1 बाई 0.2, यो भनेको 10 बाई 2 भनेको 5 हुन्छ। अहिलेको भ्यालुको लागि यो 5 हुने भयो। रुट अन्डर यक्स भनेको सिम्पली 0.2 हुने रहेछ। यक्स क्युब भनेको कति हुन्छ? यक्स क्युब भनेको 4/100 को क्युब भनेको 4 4 16, 64 बाई 1 2 3 4 5 6, यो भनेको 0.12345 6, यो त कति सानो हुन्छ। एक्स फोर पनि यस्तै नै हुन जान्छ, एक्स फोर पनि योभन्दा सानो हुन्छ अझै। भनेपछि यहाँनिर हाम्रो सबैभन्दा ठुलो भ्यालु चाहिँ कति आउन गयो त? 1 बाई रुट अन्डर एक्स आउन गयो। फेरि आत्तिएर एक्स पावर 4 रहेछ भनेर एक्सको पावर 4 मा टिक हान्ने होइन, बिग्रिन सक्छ। नेक्स्टमा जाउँ। If x is greater than y र यो x र y दुवै ग्रेटर देन 0 छ भने which of the following must be true भनेर भनिरहेको छ। कुन चाहिँ ट्रु हुनुपर्छ भनेर भनिरहेको छ। अब सिधै मेरो आँखा कहाँ गयो त? एक्सप्रेसन नम्बर 2 मा गयो। हेर्नुहोस् है, यो एक्सप्रेसन हुँदैन भन्ने देखायो भने त अब्भियसली सी र डी नम्बरको अप्सन त यत्तिकै क्यान्सल भइ नै हाल्छ हो, सी र डी क्यान्सल हुन्छ। मानौ अब यक्सको भ्यालुलाई 2 मानिदिउँ, वाइको भ्यालुलाई 1 मानिदिउँ। 2 प्लस 2 भनेको 4, 1 प्लस 2 भनेको 3, यो इक्वल्स टु 2 बाई 1 हुन्छ त? हुँदैन। भनेपछि अप्सन नम्बर डी र अप्सन नम्बर सी त क्यान्सल भइहाल्यो। अब 2 र 1 मा एउटा कुरा चाहिँ सही हुन सक्छ यहाँनिर, ठिक छ। 2 र 1 मा एउटा कुरा यहाँ जेनरली सही हुन्छ है। अब सबैभन्दा ठुलो त यक्सको भ्यालु नै छ, सबैभन्दा ठुलो यक्सको भ्यालु छ। यसको मतलब यक्सको भ्यालु यदि मैले 3 मानिदिएँ, 3 प्लस 2 भनेको 5, अनि वाइको एक्सको भ्यालु मान्यो, यसलाई 3 मानिदिउँ, यसलाई 2 मानिदिउँ, 2 2 4 हुन जान्छ। के यो ग्रेटर देन 3/2 हुन्छ त? चेक गर्नुहोस् त। यो भनेको कति आउँछ? 5/4 भनेको कति हो? 5/4 भनेको 4 1 जा 4, 4 2 जा 8, 4 5 जा 20, 1.25 हुन्छ। तर यो भनेको 1.5 हुन्छ। भनेपछि x plus 2 by y plus 2 भनेको greater than x by y हुन सक्ने रहेछ त? जहिले हुन नसक्ने रहेछ। यसको मतलब यहाँनिर के हुँदो रहेछ त हाम्रो यो पनि गल्ती हुने रहेछ। अब यो थ्री नम्बर त जहिले सही नै हुन्छ। X plus 2 by y plus 2 जहिले पनि के हुन्छ त ग्रेटर देन 1 हुन्छ, किनभने यक्स why भन्दा ठुलो नै छ र दुवैमा बराबरी भ्यालु नै जोडिरहेको छ। ओके, ल नेक्स्टमा जाउँ। Which of the following statement is or are true भनेर भनिरहेको छ। अब यहाँबाट कुन चाहिँ स्टेटमेन्ट ट्रु छ, कतिवटा स्टेटमेन्ट ट्रु छ भन्ने कुरा यसले सोधिरहेको छ। ल यसको एन्सर के हुन्छ ल भन्नुहोस् त, एकदमै सिम्पल क्वेसन छ। ओके, अब माइनस टूको पावर 10 ग्रेटर देन 0 हुन्छ त? हुँदैन, किनभने माइनस टूको पावर 10 यो एउटा पोजिटिभ भ्यालु हो, यो त नेगेटिभ भ्यालु हो। नेगेटिभ भ्यालु त जहिले पनि लेस देन 0 हुनुपर्छ। भनेपछि 1 अन्ली यो मिस्टेक भयो, 1 एन्ड 2 अन्ली यो पनि मिस्टेक भयो, किनभने 1 छ नि त त्यहाँ। अब 2 अन्ली भनिरहेको छ, हेर्नुहोस् त 2 मा के छ, माइनस टूको पावर 10 ग्रेटर देन 0 छ। यो हुन्छ त? अब माइनस टूको पावर 10 हेर्नुहोस् न, माइनस टूको स्क्वायर भनेको 4 हुन्छ, माइनस टूको पावर 10 भनेको कति हुन्छ त? 2 4 2 4 8 16 32 64 128 256 512 1024 भनेपछि यहाँ माइनस 1024 आउँछ। यसले त पोजिटिभ भ्यालु दिन्छ, भनेपछि यो ग्रेटर देन 0 छ? छैन, 2 नम्बर पनि मिस्टेक है। अब यो 3 नम्बर पनि अभियसली मिस्टेकै हुन्छ, किनभने यहाँनिर टूको पावर 10 माइनस टूको पावर 10 आउँछ, जुन त 0 छ, 0 ग्रेटर देन 0 हुन्छ? हुँदैन। त्यही भएर नन अफ these तपाईँहरूको राइट एन्सर हुन आउँछ। यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is true भनेर भनिरहेको छ। यस्तै यस्तै एक्सप्रेसनवाला झुक्काउने क्वेसनहरू सोधिदिन सक्छ। अब अहिले पो ए, सर तपाईँले त यो गरिराख्नु भएको छ एक्जाममा। एक्जाममा तपाईँहरूलाई टाइमले गर्दाखेरि चाहिँ एक्जाम्पलै दिमागमा आउँदैन, कस्तो एक्जाम्पल लिने भनेर है। त्यही भएर धेरैभन्दा धेरै क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। ओके, यो क्वेसन्समा हेरौँ है, which of the following is true भनेर भनिरहेको छ। अब 1 नम्बरमा के छ हेर्नुहोस् त, root under 7 by 8, 7 by 8को whole square. यो भनेको 7 बाई 8को पावरमा 1 बाई 2 भन्न सकिन्छ। यो भनेको 7 बाई 8को पावरमा कति भन्न सकिन्छ? यो त 2 छँदैछ। अब यसलाई माथि लगियो भने 7 बाई 8 अनि 1 बाई 2 माइनस 2 हुन जान्छ। यो भनेको 7 by 8 minus 3 by 2 हुन्छ। अब यसलाई उल्टाइदियो भने 8 बाई 7 यहाँ 3 बाई 2 लेख्न सकिन्छ। अभियसली यो भ्यालु त ग्रेटर देन 1 छ, किनभने 8 बाई 7 भनेको आफै ग्रेटर देन 1 हो, पावर 1.5 गर्दा त ग्रेटर देन 1 आइहाल्छ। भनेपछि तपाईँहरूको ए, सी र डीमा एउटा सही हुन सक्छ, ए, सी र डीमा एउटा सही हुन सक्छ, कि त ए मात्रै सही हुन्छ कि सी कि त डी। अब बी नम्बर त हेर्नै परेन त्यत्तिकै। तर पनि यदि हामीले बी नम्बर सही अथवा गलत देखायौँ भने के हुन सक्छ, यदि 2 चाहिँ गलत भयो भने तपाईँहरूको डी नम्बर एन्सर हुन्छ, अभियस कुरा हो। र यदि 2 चाहिँ सही भयो भने डी नम्बर गल्ती हुन्छ। ओके, यहाँनिर अब हेर्नुहोस् है त, यसलाई मैले मेटाइदिएँ, यो कुरा तपाईँहरूले बुझ्नुभयो होला। यहाँनिर हेरौँ। अब नेक्स्ट एक्सप्रेसन तपाईँहरूको root under 7 by 8, root under 7 by 8 भनेको 8 बाई 7को पावरमा 1 by 2 divided by 8 by 7को power 2 छ। यसलाई 7 बाई 8को पावरमा माइनस 2 लेख्न सकिन्छ, ठिक छ। यसलाई माथि लग्ने 7 बाई 8को पावरमा 1 बाई 2 प्लस 2 भनेको 7 बाई 8को पावरमा 5 बाई 2। यो भनेको कति हुन्छ? 7 बाई 8, 7 बाई 8 भनेको लगभग 0.8 8 जा 64 अनि 8 7 जा 56 समथिङ समथिङ आउँछ। यहाँ 5 बाई 2 भने चाहिँ 2.5। यो भनेको कस्तो भयो भन्दा यो त अभियसली लेस देन 1 हुन्छ, किनभने मानौ 1 बाई 2को स्क्वायर भनेको कति हुन जान्छ? 1 बाई 4 हुन्छ। भनेपछि यसको पनि त यही तरिकाले नै त आउँछ नि, होइन र? भनेपछि 2 नम्बर गल्ती छ, 2 नम्बर गल्ती छ।
यसको मतलब सी नम्बर गल्ती भयो, बी नम्बर गल्ती भयो, अब डी नम्बर तपाईहरुको सही हुन सक्छ है, अझै पनि भन्न सकिँदैन किनभने 3 नम्बर पनि तपाईहरुको गल्ती हुन सक्छ, 3 नम्बर पनि गल्ती हुन सक्छ। ओके, एकपटक 3 नम्बरलाई चेक गरौँ है, एकपटक 3 नम्बरलाई चेक गरौँ। रुट अन्डर 7/8 छ, यसलाई 7/8 को पावरमा 1/2 लेखियो, यहाँनिर 8/7 को पावरमा 1/2 छ, 7/8 को पावरमा 1/2, यहाँ 7/8 को पावरमा -1/2। यो भनेको 7/8 अनि यहाँ 1/2 प्लस 1/2 भनेको 7/8 आउँछ। यो भनेको फेरि 0.8 8 जा 64 अनि 8 7 जा 56 यस्तो आयो। यो ग्रेटर देन 1 छ त छैन, भनेपछि यो पनि गल्ती भयो, यो पनि गल्ती भयो। ए नम्बर मात्रै तपाईहरुको सही एन्सर हुने भयो है त। यसरी चेक गर्नुपर्छ, ए नम्बर सही एन्सर भयो। ल ओके, नेक्स्टमा जाउँ। यो क्वेसन चेक गरौँ त सबैजनाले। If the average of 10, 14 and n is greater than or equal to 8 and less than or equal to 12, what is the least possible value of n? यदि तीनवटा नम्बरको एभरेज चाहिँ ग्रेटर देन or equals to 8 हुन्छ र लेस देन or equals to 12 हुन्छ भने n को सबैभन्दा सानो भ्यालु कति हुन सक्छ भनेर सोधिरहेको छ। ओके, अब यसको एभरेज भनेको कति हुन्छ त? 10 plus 14 plus n divide by 3। अब यो के छ त? Greater than or equals to 8 छ र less than or equals to 12 छ। यो भनेको कति हो त? 24 plus n by 3 is less than or equals to 12। अब 3 ले मल्टिप्लाई गरौँ सबैतिर, यहाँ 3 इन्टु 8 हुन्छ, स्टेप वाइज गर्दै मैले 24 प्लस n by 3 हुन्छ, यहाँ 12 इन्टु 3 हुन्छ, भनेपछि 24 आउने भयो, अनि यहाँनिर 24 प्लस n आउने भयो, अनि यहाँ 36 आउने भयो। अब सबैतिर 24 ले सब्ट्र्याक्ट गरौँ, 24 minus 24, 24 plus n minus 24, 36 minus 24 भनेपछि 0 यहाँ n आउने भयो, यहाँनिर 12 आउने भयो। भनेपछि n को भ्यालु ग्रेटर देन 0 अथवा इक्वल्स टु 0 हुन सक्छ र 12 भन्दा सानो, भनेपछि n को भ्यालु 0 देखि 12 सम्म हुन सक्छ हो। n को रेन्ज भनेको कति छ? 0 देखि 12 र 0 पनि उसको भ्यालु हुन पाउँछ। भनेपछि सबैभन्दा सानो भ्यालु 0 हुन सक्छ, सबैभन्दा ठुलो भ्यालु 12 हुन सक्छ n को। त्यसैले हाम्रो एन्सर यहाँनिर क्वेसनले सोधिरहेछ least possible value of n 0। यदि maximum possible value of n भनेको भए चाहिँ 12 हुन्थ्यो। ओके, ल नेक्स्टमा जाउँ। यहाँ एक्सप्रेसन दिएको छ, चेक गर्नुहोस्। X plus 5 चाहिँ ग्रेटर देन 2 छ एन्ड x minus 3 चाहिँ लेस देन 7 छ भने the value of x must be between which of the following pair of numbers भनेर भनिरहेको छ। X को भ्यालु चाहिँ कुन चाहिँ पेयर अफ नम्बर्सको बिचमा हुनुपर्छ भनेर सोधिरहेको छ। ओके, कुरा एकदम सिम्पल छ। यहाँ हेर्नुहोस् है त, x plus 5 greater than 2 छ, x को भ्यालु ग्रेटर देन 2 माइनस 5 भनेको x को भ्यालु ग्रेटर देन माइनस 3 हुन्छ। त्यसै गरी x minus 3 भनेको 7 छ, x less than या 7 प्लस 3 भनेको x को भ्यालु 10 छ। भनेपछि तपाईहरुको x को भ्यालु चाहिँ ग्रेटर देन 3 र लेस देन 10 हुने रहेछ। यो दुईटा एक्सप्रेसनलाई जोडेको ब्रिज बनाइयो यसमा। x को भ्यालु माइनस 3 भन्दा ठुलो, 10 भन्दा सानो, भनेपछि कुनको बीचमा हुनु पर्यो त भन्दा माइनस 3 र 10 को बीचमा हुनु पर्यो। 3 र 10 हुन पाउँदैन, यसको बीचमा हुनु पर्यो। यसको मतलब तपाईहरुको एन्सर कति आउँछ त? माइनस 3 र 10 को बीचमा तपाईहरुको एन्सर हुन जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। अब यो हेर्नुस् त question, if x is greater than 2 and less than 5 and y is greater than 3 and less than 5, which of the following best describes x minus y भनेर भनिरहेछ। X र y, x minus y ले बेस्ट डिस्क्राइब गर्ने चाहिँ कुन एक्सप्रेसन हो भनेर यसले बताउन सोध्न खोजिरहेको छ। ओके, अब के हुन्छ होला त? अब यहाँनिर यसलाई टुक्र्याएर हेऱ्यौँ भने चाहिँ अलिकति सजिलो हुन्छ। ओके, जस्तै हामीलाई एउटा कुरा के थाहा छ, x चाहिँ ग्रेटर देन 2 छ हो यहाँबाट, र यहाँबाट के थाहा छ, y चाहिँ ग्रेटर देन 3 छ। यो कुरा थाहा छ हामीलाई न, यति कुरा त हामीलाई थाहा छ। तर अब हामीले x minus y निकाल्यौँ भने, यदि हामीले x minus y निकाल्यौँ भने के हुन्छ होला त? यहाँ त तपाईहरुको माइनस 1 आउन जान्छ न, x minus y भनेको यहाँ कति आउन जान्छ, माइनस 1 आउन जान्छ। र x को भ्यालु लेस देन 5 छ, y को भ्यालु पनि लेस देन 5 छ, x minus y भनेको त लेस देन 0 आउन जान्छ हो। तर अप्सनमा त त्यस्तो कुनै पनि भ्यालु छैन, अप्सनमा त्यस्तो कुनै भ्यालु छ त छैन। अर्को तरिकाले हेरौँ, यक्सको रेन्ज भनेको 2 देखि 5 सम्मको रेन्ज छ, y को रेन्ज भनेको 3 देखि 5 सम्मको रेन्ज छ। अब यक्स माइनस y गरियो भने चाहिँ कुनदेखि कुन रेन्जसम्म पुग्छ त, त्यो कुरा पनि हामीले चेक गरेर हेर्न सकिन्छ। बट यहाँनिर त अरे मिलिरहेको छैन, हेर्नुहोस् त कुनै पनि भ्यालु यसले दिइरहेको छ त यक्स माइनस y गर्दा। अब यसो हेर्नुहोस् न, यक्स माइनस y को भ्यालु चाहिँ कुनभन्दा ठुलो हुनुपर्ने हो त? यक्स माइनस y को भ्यालु कुनभन्दा ठुलो हुनुपर्ने हो? माइनस 1 भन्दा चाहिँ जेनरली ठुलो हुनुपर्ने। एकचोटि यसरी नै हेरौँ, यो दुईटालाई घटाइदिउँ। यक्स माइनस y भनेको चाहिँ ग्रेटर देन 2 माइनस 3 भनेको यक्स माइनस y भनेको ग्रेटर देन माइनस 1 हुनुपर्ने रहेछ। अब अर्कोतिर हेर्दा यक्स लेस देन 5 छ, y less than 5 छ, भनेपछि यक्स माइनस y भनेको चाहिँ लेस देन 0 हुन्छ। यो दुईटाबाट हेर्दा त यहाँ minus 1 x minus y less than 0 आउँछ, भनेपछि यक्स माइनस y को भ्यालु चाहिँ ग्रेटर देन माइनस 1 हुन्छ र 0 भन्दा चाहिँ सानो हुन्छ भन्ने एक्सप्रेसन यसले देखाउन गएको छ। अब यो एक्सप्रेसनमा हामीले केही चेन्जेसहरू ल्याउन सकिएला त? एकचोटि हेर्नुहोस् त, यो एक्सप्रेसनमा हामीले कुनै प्रकारको केही प्रकारको पनि चेन्जेसहरू ल्याउन सकिन्छ त? I think no है। ल ठिकै छ। एनिवेज अब यहाँनिर यो आयो कुरा। अब तपाईहरुले मलाई भन्नुहोला कमेन्ट सेक्सनमा कि यसमा एक्स्ट्रा कुरा मैले के छुटाएको छ, एक्स्ट्रा के छुटाएको छ कि जसले गर्दाखेरि यहाँको कुनै पनि अप्सन मिलिरहेको छैन। ठिक छ, यहाँको कुनै पनि अप्सन नमिल्नुको कारण चाहिँ मैले यहाँनिर एक्स्ट्रा के छुटाएँ त हो, त्यो कुरा चाहिँ तपाईहरुले मलाई अप्सनमा अथवा कमेन्टमा भन्नु पर्यो। ल नेक्स्टमा जाउँ। यदि यक्सको भ्यालु ग्रेटर देन 1 छ तर लेस देन y छ भने which of the following is true भनेर भनिरहेको छ। यहाँबाट कुन चाहिँ ट्रु हुनुपर्छ भनेर सोधिरहेको छ। ओके, ल कुन चाहिँ ट्रु हुन्छ होला? एक्स को भ्यालु पोजिटिभ छ है, किनभने ग्रेटर देन 1 छ र y पनि पोजिटिभ नै छ। ओके, चेक गर्न सकिन्छ। मानौँ यक्सको भ्यालुलाई 2 मानौँ, y को भ्यालुलाई 3 मानौँ, किनभने नेगेटिभमा हुन पाउँदैन। अब माइनस एक्स स्क्वायर भनेको के हो? माइनस एक्स स्क्वायर भनेको माइनस 2 को स्क्वायर भनेको माइनस 4 हो। माइनस y square भनेको के हो? माइनस 3 को स्क्वायर माइनस 9 हो। अब तपाईहरुको माइनस एक्स स्क्वायर त greater than minus y square हुन्छ यहाँबाट, किनभने माइनस 4 माइनस 9 भन्दा ठुलो हो, ए नम्बर मिल्दैन। यक्स बाई y भनेको 2 बाई 3 हुन्छ, y by x भनेको 3 बाई 2 हुन्छ, भनेपछि अभियसली 3 बाई 2 त 2 बाई 3 भन्दा ठुलो हुन्छ, यो मिल्छ। ठिक छ। अब अभियसली सी नम्बर मिलेन, यो भइसकेपछि सी नम्बर मिल्दैन। Minus x by y, minus x by y भनेको माइनस 2 बाई 3 छ, अनि माइनस यो भनेको लगभग माइनस 0.66 हुन जान्छ र माइनस y by x भनेको माइनस 3 बाई 2 हुन्छ, यो भनेको चाहिँ माइनस 1.5 हुन्छ। भनेपछि तपाईहरुको त माइनस 0.66 त माइनस 1.5 भन्दा ठुलो हो, भनेपछि डी नम्बर पनि मिल्दैन, तपाईहरुको एन्सर चाहिँ बी नम्बरै हुन्छ। जस्ट तपाईहरुले भ्यालुसँग खेल्न जान्नु पर्यो। अब तपाईहरुलाई यो कुरा थाहा हुनु पर्यो कि पोजिटिभ र नेगेटिभ कम्पेरिजन गर्दा कुन सानो कुन ठुलो, यो कुराहरूको रिलेटेड तपाईहरुलाई आइडिया भयो भने मजाले तपाईहरुले काम गर्न सकिहाल्नुहुन्छ है। ओके, अब यहाँ अर्को कुरा हेर्नुहोस्, if A and B are negative and C is positive, which of the following is or are true भनेर भनिरहेछ। ए र बी चाहिँ नेगेटिभ छ, सी चाहिँ पोजिटिभ छ भने यहाँबाट कुन चाहिँ ट्रु हुन सक्छ भनेर यसले सोधिरहेको छ है। कुन चाहिँ ट्रु होला त? अब ओके, ल हेरौँ। 1 नम्बरको त हामीले एक्ज्याक्टली भन्नै सकिँदैन क्या, 1 नम्बरको त कुनै पनि तरिकाले एक्ज्याक्टली भन्नै सकिँदैन कि ए माइनस बी चाहिँ greater than A minus C हुन्छ, किनभने केही कन्डिसनै दिएको छैन। मानौँ ए को भ्यालु माइनस 2 भयो, बी को भ्यालु माइनस 1 भयो भनेपछि ए माइनस बी भनेको कति आउन जान्छ? ए माइनस बी भनेको चाहिँ तपाईहरुको माइनस 2 प्लस 1 भनेको माइनस 1 आउन जान्छ। त्यसै गरी ए को भ्यालु माइनस 2 छ र सी को भ्यालु पोजिटिभ हो 1 मानौँ भनेपछि ए माइनस सी भनेको -3 आउँछ। भनेपछि यो भ्यालु पो योभन्दा ठुलो भयो त होइन र? भनेपछि 1 यो मिल्दैन, यसको मतलब डी नम्बर पनि मिल्दैन। अब बी र सीमा मानौ ए चाहिँ ग्रेटर देन बी छ भने A by C less than B by C हुन्छ भनिरहेछ। मानौ ए को भ्यालु -2 मानौ, बी को भ्यालु -4 मानौ र सी को भ्यालु 2 मानौ। अब ए त बी भन्दा ठुलो, sorry B is greater than A भनेर रहेछ, उल्टो भएछ, उल्टो भइगयो बा। ए को भ्यालुलाई -4 मानौँ, बी को भ्यालुलाई -2 मानौँ, सी को भ्यालुलाई 2 मानौँ। अब ए बाई सी भनेको कति हुन्छ? -4 बाई 2 भनेको -2 हुन्छ। बी बाई सी भनेको -2 बाई 2 भनेको -1 हुन्छ। र B by C obviously A by C भन्दा ठुलो छ भनेपछि 2 नम्बर त मिल्छ मिल्छ। 2 नम्बर मिल्यो भने त 3 नम्बर मिल्ने चान्सेसै छैन, किनभने जे 1 बाई बी भन्दा 1 बाई सी ठुलो हुन्छ, 1 बाई बी भन्दा 1 बाई सी ठुलो हुन्छ। ए बाई सी यहाँनिर बी चाहिँ ए भन्दा ठुलो छ, यसलाई डिभाइड गऱ्यौँ, बी चाहिँ ए भन्दा ठुलो छ र सी चाहिँ पोजिटिभ छ भनेपछि त तपाईँहरूको 2 पनि मिल्छ र तपाईँहरूको 3 पनि मिल्नुपर्छ। सरी 3 पनि किन मिल्नुपर्छ भने बी नेगेटिभ छ, सी पोजिटिभ छ, अभियसली ठुलो हुन्छ नि। र बी ए भन्दा ठुलो छ भने पोजिटिभ नम्बरले डिभाइड गर्दा केही पनि फरक पर्दैन क्या। मानौ -1 ग्रेटर देन यहाँनिर के छ, 0 छ। अब यहाँ मैले 2ले डिभाइड गर्दा, यहाँ 2ले डिभाइड गर्दै -0.5 भन्दा अझै 0 नै त ठुलो हुन्छ नि, फरक पर्दैन क्या। त्यही भएर बी र सी दुवै राइट हुन्छ है। अप्सनमा चाहिँ 2 एन्ड 3 बोथ भन्ने पनि हुनुपर्ने हो। ओके, ल नेक्स्टमा जाउँ। ल अब यहाँ के भनिरहेछ, ए चाहिँ 0 भन्दा ठुलो छ, बी चाहिँ ए भन्दा ठुलो छ तर लेस देन 1 छ, which of the following are true भनेर भनिरहेछ है त। अब A minus B is negative, obviously मानौ ए को भ्यालु जहिले पनि बी भन्दा सानो छ भनेपछि त यहाँनिर यस्तो भयो नि त, हेर्नुहोस् है, A is less than B भनेपछि ए माइनस बी भनेको त लेस देन 0 हुन्छ, ए माइनस बी त नेगेटिभ हुन्छ नि, 1 ठिक छ, 1 नम्बर ठिक छ। 1 by AB is positive, 1 by AB positive, किनभने ए को भ्यालु ग्रेटर देन 0 छ, पोजिटिभ छ, बी को भ्यालु पनि ग्रेटर देन 0 छ, पोजिटिभ छ, पोजिटिभ पोजिटिभ मल्टिप्लाई गर्दा पोजिटिभ नै आउँछ, जति नै ठुलो सानो भ्यालु आउँछ यो हुन्छ। अब 1 by B minus 1 by A is positive, मानौ ए को भ्यालु 1 छ, बी को भ्यालु 2 छ, 1 बाई ए भनेको 1 हुन्छ, 1 बाई बी भनेको 1 बाई 2 हुन्छ। अब 1 बाई बी भनेको 0.5 माइनस 1 बाई ए भनेको 1 माइनस 0.5 आउँछ, यो पोजिटिभ छ त नेगेटिभ हुन्छ, भनेपछि 3 नम्बर त मिल्दैन। यसको मतलब तपाईँहरूको राइट एन्सर भनेको चाहिँ डी नम्बर हुन जान्छ। ओके, तपाईँहरूको राइट एन्सर भनेको यहाँनिर डी नम्बर हुन जान्छ। र यसरी तपाईँहरूलाई हामीले केही इनइक्वालिटीको क्वेसन गऱ्यौँ, कहिलेकाहीँ कुनै कुनै अप्सन्सहरू गल्ती भएर अलिकति लफडा सिर्जना पनि हुनसक्छ, तर त खासै ठुलो कुराहरू भएन। र इनइक्वालिटिजको अझै राम्रो कन्सेप्टहरू जस्तै एब्सोल्युट भ्यालु भनेको के हो, open interval, half open interval, closed interval, half closed इन्टरभलहरू भनेको के हो, एब्सोल्युट भ्यालुसँग रिलेटेड डिफ्रेन्ट प्रपर्टिजहरू, डोमेन रेन्जसँग रिलेटेड कुराहरू, इक्वेसन सल्भिङका कुराहरू तपाईँहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, एकदम बेस लेभलदेखि चाहिँ एडभान्स लेभलसम्म सिक्न चाहनुहुन्छ भने हाम्रो सिम्याटको क्लासेसहरू भइरहेको छ। हरेक दिन लाइभ क्लासेस हुन्छ। यसको नोट्स, भिडियोज, पिडिएफ, प्र्याक्टिस क्वेसन्सहरू तपाईँहरूले मजाले पाउनुहुन्छ। र तपाईँहरूले जुन कलेज जोइन गर्न खोजिराख्नु भएको छ स्कलरसिप सहित, त्यो कलेज तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ एकदमै एफोर्डेबल प्राइसमा। नेपालको सबैभन्दा एफोर्डेबल प्राइसमा चाहिँ हाम्रो सिम्याटको क्लासेसहरू भइरहेको छ। र क्लासेस जोइन गर्न तपाईँहरूले 98 495 95 895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब आजको लागि चाहिँ म यति नै गर्छु। नेक्स्ट क्लासमा हामी अरू इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।